यसरी ढलेको छ ठाउँ ठाउँमा धान बेमौसमी झरीले। मुखमा आएको बाली सत्यानाश भएको छ। किसानहरू मर्माहत भएका छन्। यस्तो छ अवस्था। मुख्यमन्त्री जितेन्द्र सोनलज्यू, यो धान ढलेको होइन, किसान ढलेको हो। हेर्नुहोस् त, सोत्राम्मे छ धान। यो मन्ठा आँधीको प्रभावले बेमौसमी झरी आयो, यसरी मुखमा आएको बाली किसानको गयो। किसान धेरै आहत छन्। सिंहदरबार, काठमाडौँको सिंहदरबार र प्रदेश सरकारबीच केही त भिन्नता हुनु पर्यो नि। निस्किनुहोस्, घुम्नुहोस्, मधेस किसानहरूको धान ढलेको परिस्थितिहरू हेर्नुहोस्, स्थानीय तहलाई निर्देशन दिनुहोस् र यसको लागत सङ्कलन गरेर केही त राहत दिनुहोस् किसानलाई। भित्र्याउने बेलाको बाली घर अगाडि यसरी धान चोत्राम्मै ढलेको छ। पुर्पुरामा हात लगाएर किसान यो विद्रूप दृश्य देखिरहेका छ, हेरिरहेका छिन् यी किसान। आफ्नै घर अगाडि यसरी धान ढलेको छ। मुखमा आएको बाली अब के खाने, कति लागत लागेछ यसमा। तर हेर्नुहोस्, के गर्ने, किसानको क्षतिपूर्ति कसले हेर्ने है? ठुला व्यापारीहरूलाई घाटा लाग्यो भने सरकारले ब्याज छुट दिन्छ, ऋण छुट दिन्छ, तर किसानप्रति निर्दयी छ सरकार, केही हेर्दैन। ल हेर्नुहोस् त, एकजना यहाँ किसानलाई सोधेँ मैले, उहाँले भन्नुभयो दैव पनि किसानलाई नै लाग्छ। ल हेर्नुहोस् त, यो बाली हात लाग्छ छोप्ल्याङ छोप्ल्याङ पानीमा, यो फलेको धान, पाकेको धान, एक हप्ता मात्रै यो पानी नपरेको भए यो धान किसानको भखारीमा जान्थ्यो, तर सत्यानाश भयो। यो धान रोप्ने किसानले के गरी दिन काट्ने होला? अब प्रदेश सरकार, स्थानीय सरकारको यसप्रति ध्यान जान जरुरी छ। क्षतिको यो विद्रूप लीला। ल हेर्नुहोस् धानको अवस्था। अधिकांश यस्तो ठाउँमा यस्तो दृश्य देखिन्छ। धान ढलेर पानीमा सोत्राम्मे भएको छ। यो अब सोत्तर मात्रै पनि काम लाग्दैन, सोत्तरमा पनि काम लाग्दैन, गाईबस्तुले पनि खाँदैन, यसरी पानीमा कुहिएको छ। ल हेर्नुहोस् किसानको धान कसरी खेतमा सोत्तर भएको छ यो बेमौसमी पानीले। यो दृश्य देख्दा मन कुडिन्छ वास्तवमा। मुखमा आएको बाली यसरी बिग्रिनु किसानको आर्थिक अवस्थालाई यसले कति ठुलो झट्का दिन्छ। यो कुरा स्थानीय सरकार र कमसेकम प्रदेश सरकारले कुरा बुझोस्, हेरोस् र यसमा केही न केही किसानलाई राहतको व्यवस्था गरोस् भन्ने हामी यो दृश्य देखाउन चाहन्छौँ। र यो दृश्य माननीय मुख्यमन्त्री जितेन्द्र सोनलज्यू समक्ष पनि पुगोस्। बाला हरियै छ, त्यही पनि किसानले मन थाम्न सकेन। यो पानीमा लडेको यो हरियै बाला धान यसरी काट्दै अनि यसरी भित्तामा पाखामा पानी तर्याउनलाई सुकाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् उहाँहरूको धान, मुखमा आइरहेको धान, यो बाली कसरी सोत्राम्य भएको छ। यो किसानले कसरी मन थाम्नु, कसरी यो व्यथा खप्नु? सरकार के हेर्दैछौ? मध्य प्रदेश सरकार, स्थानीय सरकार, यो धनगढीमाई नगरपालिका, धनगढीमाईमा पर्छ यो धन कति नम्बर वार्ड? 4 नम्बर। धनगढीमाई नगरपालिकाको 4 नम्बर वार्ड। उहाँ किसान अलि पर हुनुहुन्छ। यहाँ मैले उहाँको दृश्यहरू यहाँ देखाइरहेँ।